नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसी, हजुर।
सर, मेरो पसलमा आग लागि भयो सर। तपाईँहरू चाँडै आइदिनु पर्यो सर।
ए सर, नआत्तिनु होला, हामी तत्काल मुभ गराइहाल्छौँ। Q5, Q5 Delta Oscar sir.
Delta Oscar, Q5 Roger.
र सर, यो सामाखुसी पेट्रोल पम्प छेउमा एउटा पसलमा आगो लागि भएको छ सर। तत्काल टोली मुभ गराउनु पर्ने भएको छ सर।
डेल्टा अस्कर रोजर। तुरुन्त मुभ गरिहाल त।
रोज चार्ली सर।
मौसमको परिवर्तनसँगै पृथ्वीमा आउने विभिन्न प्रकारका मौसमी तथा ऋतु परिवर्तनले गर्दा वर्षेनी आगलागीका घटनाहरूमा वृद्धि भई ठूलो धनजनको क्षति हुने गर्दछ। विकसित र सम्पन्न राष्ट्रहरूमा पनि आगलागीले ठूलो धनजनको क्षति गरेको छ भने हाम्रो देश नेपालले पनि हरेक वर्ष आगलागीको प्रकोप खेप्नु परेको छ। आगलागी एक दुखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर मानवीय र भौतिक क्षति हुने गरेका छन्। नेपालमा विशेष गरी फागुनदेखि जेठसम्मको समयमा आगलागीका घटनाहरू धेरै हुने गरेको छ। सुक्खा र खडेरी मौसम हुनका साथै यस समयमा हावाहुरी चल्ने हुनाले सानो आगोको झिल्कोले पनि भीषण आगलागी हुन सक्ने खतरा रहेको हुन्छ। कतिपय आगलागीका घटनाहरू प्राकृतिक कारणले पनि हुने गर्दछ, तर धेरैजसो आगलागीका घटनाहरू भने मानवीय असावधानीका कारणले हुने गरेको छ। कृत्रिम कारणले हुने आगलागी अन्तर्गत निम्न कुराहरू पर्दछन्। विस्फोटक पदार्थबाट हुने आगलागी, बिजुलीको तार सर्ट हुँदा हुने आगलागी, ग्यास सिलिन्डर लिक भएर हुने आगलागी, चुरोटका ठुटाहरू ननिभाई जथाभावी फाल्नाले, प्रज्वलनशील पदार्थ तथा सलाई लाइटरको लापरवाहीपूर्ण प्रयोग, आवास, उद्योग, कल कारखानामा विभिन्न कारणले आगो सल्कनु, चरन क्षेत्रमा सफा गर्नको लागि आगो लगाउने प्रवृत्ति, वनभोज, क्याम्पफायर तथा रमाइलोको लागि वन जंगलको छेउमा लापरवाही तरिकाले आगो बाली छोड्नाले। प्रत्येक वर्ष नेपालमा आगलागीका घटनाबाट ठूलो धनजनको क्षति हुने गरेको छ। नेपाल प्रहरीको पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा आगलागीबाट 1967 घरगोठ क्षति, 2427 चौपाया क्षति, 462 जना घाइते भएका थिए भने 109 जनाको मृत्यु भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा 3076 घरगोठ क्षति, 2702 चौपाया क्षति, 552 जना घाइते र 137 जनाको मृत्यु भएको थियो। साथै यस आर्थिक वर्षको माघ मसान्तसम्म 530 घरगोठ क्षति, 710 चौपाया क्षति, 265 जना घाइते भएका छन् भने 38 जनाको मृत्यु भइसकेको छ।
आगलागी र थुप्रै विपदहरू केही प्राकृतिक हुन्छन् भने केही मानव त्रुटिका कारणले गर्दाखेरि विपदहरू आउने गर्दछ। थुप्रै आगलागीका केसेसहरू हामीले हेर्ने हो भने मानव त्रुटिकै कारणले गर्दा, सानोभन्दा सानो कुरामा ध्यान नदिएको, लापरवाही गरेकै कारणले गर्दाखेरि विपद आउने गर्दछ। र यसमा काठमाडौँ महानगरपालिकाले हामीले विशेष गरी जोड दिइरहेको भनेको यसलाई यो बारेमा जनचेतना फैलाउनुपर्छ। यस बारेमा हामीले जति सक्दो विपदका लागि प्रिपेयर्डनेस, कसरी गर्ने, पूर्व तयारी कसरी गर्ने भन्ने विषयलाई पनि जोड दिएका छौँ। र त्यसको साथसाथै विपद आइपर्यो भने त्यो समयमा हामीले कसरी जति सक्दो महानगरपालिकाले अथवा भनौँ स्थानीय सरकार, नजिकको सरकारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विषयमा हामीले टेक्निकल साथसाथै ह्युमन रिसोर्सेस अथवा भनौँ हाम्रो टिमलाई यो विषयमा अझ धेरै एक्सपर्टी विज्ञ कसरी बनाउने भन्ने विषयमा जोड दिएका छौँ। केही उदाहरणहरू पनि दिन चाहन्छु। हामीले 32वटा वडा रहेका छन्। 32वटा वडामा विपद व्यवस्थापन समिति भनेर हामीले गठन गरेका छौँ र विपद व्यवस्थापन समितिको मुख्य उद्देश्य भनेको प्रिपेयर्डनेस नै हो अथवा भनौँ पूर्व तयारी नै हो र यसका बारेमा जानकार हुनु पनि हो, सचेत हुनु पनि हो। र यसका लागि हामीले सधैँ हामीले स्थानीय सरकार अथवा सङ्घ प्रदेश भनेर बसिरहनुभन्दा पनि हरेक व्यक्ति, हरेक नागरिक यो विषयमा सचेत हुनुपर्दछ। ठाउँ ठाउँमा, टोल टोलमा, घर घरमा यो विषयमा सचेतना फैलाउनु पर्दछ भनेर हामीले यो समिति गठन गरेका छौँ, जसमा भने समुदायको नै सहभागिता पनि हुन्छ। यसले गर्दाखेरि समुदायलाई आगलागी जस्ता विपदका विषयमा हामीले क्षमता अभिवृद्धि गर्ने कामहरू गरिरहेका छौँ, ट्रेनिङहरू गरिरहेका छौँ। त्यो एक पाटो भयो भने त्यो बाहेक हामीले हाम्रो माझमा भएको जनशक्तिलाई कसरी वेल इक्विप्ड गर्ने भनेर हामीले बनाउने नीति, कार्यक्रम, बजेटमा पनि आवश्यकता परेका इक्विपमेन्टहरूलाई क्रमशः रूपमा हामीले थप्दै जाने, जसले गर्दाखेरि कुनै सामग्री अभाव भएकै कारणले गर्दाखेरि समस्या नहोस् भन्नका लागि हो। र त्यसैमा हामीले दमकल पनि पहिले हामीले सदैव न्यु रोडमा दमकल छ भन्ने कुरा धेरैलाई थाहा छ, तर एउटा मात्र ठाउँमा भएर हुँदैन। यसलाई अझ जति सक्दो धेरै ठाउँमा शाखा सुरुवात गर्नुपर्छ भनेर हामीले यसैको लागि भनेर बौद्धमा र सँगसँगै अहिले भने हामीले थप अर्को एक ठाउँमा पनि हामीले शाखा पनि व्यवस्थापन गरिसकेका छौँ, जसमा अहिले तीनवटा ठाउँ यहाँहरूले सम्झिन सक्नुहुन्छ। एउटा रहेको छ न्यु रोड, जुन पुरानै ठाउँ रह्यो, र अर्को साथसाथै बालाजु रहेको छ र बौद्ध। यी तीन ठाउँमा हामीले शाखा सुरु गरेका छौँ र तीन शाखाहरूमा अहिले टोटलमा भन्ने हो भने छवटा दमकल पनि रहेका छन्। र यसको साथसाथै हामीले अहिले काम गरिरहेको क्षेत्र भनेको हाम्रो ह्युमन रिसोर्सलाई वेल ट्रेन कसरी गर्ने भनेर विभिन्न तालिमका कार्यक्रमहरूलाई नगर प्रहरीलाई विशेष गरी हामीले तालिममा उहाँहरूको सहभागितालाई बढाउँदै गइरहेका छौँ। र कुनै ठाउँमा सहयोग गर्नुपर्ने खालका ठाउँहरू छन् भने हामीले काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापनको लागि छुट्टै कोष पनि खडा गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाभित्र मात्र होइन, योभन्दा बाहिर पनि कहीँ विपद भयो भने उहाँहरूलाई राहतको लागि सहयोग गर्ने काम पनि गरिरहेका छौँ। र साथसाथै हामीले चाहिँ सामग्रीहरूको व्यवस्थापन गर्नका लागि, विपदकासँग सम्बन्धित सामग्रीहरू व्यवस्थापन गर्नका लागि भनेर हामीले लोकल इमर्जेन्सी अपरेसन सेन्टर पनि सञ्चालनमा ल्याएका छौँ। र त्यति मात्र नभएर हामीले अहिले जसरी काठमाडौँको बनावट हेर्ने हो भने धेरै ठाउँमा, सबै ठाउँमा दमकल जाने खालको ठाउँ पनि छैन र त्यस्ता ठाउँहरूमा जहाँ चाहिँ दमकलको प्रवेशै गर्न सक्दैन, ती ठाउँहरू गल्ली गल्ली चोकहरू धेरै छन्, त्यहाँ चाहिँ हामीले ड्राई राइजरलाई व्यवस्थित रूपमा इन्स्टल गर्ने कामहरू सुरु गरेका छौँ। 11वटा वडाहरूमा यसको काम धमाधम अघि बढेको छ। थप अरू वडाहरूमा पनि यो काम निरन्तर रूपमा अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले यस्तो विपदका लागि हामीले क्विक रेस्पोन्स गर्दाखेरि सदैव महानगरपालिका आफू मात्र नभएर हामीसँग भएको दमकल सँगसँगै हामीले नेपाल प्रहरी एम्बुलेन्ससँग पनि हामीले सहकार्य गर्दै अघि बढिरहेका छौँ। र यस विषयमा हामीले एक्सपर्टीको रूपमा पनि सहकार्य गरिरहेका छौँ र इक्विपमेन्टमा पनि सहकार्य गरिरहेका छौँ। जति सक्दो क्विक रेस्पोन्स गर्नका लागि हामीले नेपाल प्रहरीसँग पनि सहकार्य गर्दै आएका छौँ। दुःख पर्ने बित्तिकै सबैभन्दा पहिले सम्झिने नै प्रहरीलाई नै हो र त्यस कारणले पनि प्रहरीको भूमिका एकदमै महत्त्वपूर्ण छ। अझ दुःखद समयमा, क्राइसिसको समयमा, त्यो समयमा आफ्नो परिवार, आफूभन्दा पनि माथि जनता, आम नागरिक सबैको सेवा गर्नुपर्छ भनेर जसरी खटिनु भएको छ, त्यसप्रति काठमाडौँ महानगरपालिकाले निकै नै कदर पनि गर्दछ, सम्मान पनि व्यक्त गर्दछौँ हामी।
आगलागी लगायत अन्य विपदजन्य घटनाको व्यवस्थापन, नियन्त्रण तथा रोकथामको लागि केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद र गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा रहेको छ।
जसले विपदको पूर्व तयारी, उद्धार र पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्दछ।
अहिले हामी सुक्खायाममा छौँ र अहिलेको हाम्रो मुख्य च्यालेन्ज भनेको डढेलोबाट नियन्त्रण गर्ने हो। यस वर्ष विगत वर्षभन्दा पानी पनि कम परेको, हिमाली क्षेत्रमा हिमपात पनि कम भएको र हावाहुरीको जोखिम र तापमान बढेको कारणले डढेलो अत्यन्तै चुनौतीपूर्ण भएको छ। भर्खरै हामीले काभ्रेमा देखिएको डढेलोलाई सबै पक्षको समन्वयले नियन्त्रणमा लिन सक्यौँ। पूर्व तयारीको हकमा हामीले यसका कन्सर्न एजेन्सीहरू धेरै छन्। खास गरेर राष्ट्रिय निकुञ्ज वन जङ्गलको संरक्षणका लागि वन मन्त्रालय क्रियाशील रहन्छ। हामीसँग प्रदेश सरकार छ, स्थानीय तह छ। यो सबै कन्सर्न एजेन्सीहरूसँग कोअर्डिनेसन गरेर हामीले फायर लाइनहरू निर्माण गर्ने कामलाई तीव्रता दिएका छौँ। पहिलो कुरा, डढेलो सुरु भइसकेपछि नियन्त्रण गर्नुभन्दा पूर्व तयारी बुद्धिमत्तापूर्ण ठहर छ भन्ने हिसाबले हामीले सम्भाव्य क्षेत्रहरूमा फायर लाइनहरू तयार गरेका छौँ। खास गरेर हामीले सुरक्षा निकायहरूलाई हाई अलर्टमा राखेका छौँ। यो भयो भने विपदलाई हामीले क्विकली रेस्पोन्स गर्न सकियोस् भन्ने हिसाबले नेपाल प्रहरीको हरेक युनिटहरू देशको सबै भूभागमा छरिएको र नागरिकसँग प्रहरी नजिक पनि भएको कारणले जुनसुकै खालको दुर्घटना, विपद या सङ्कटको समयमा नेपाल प्रहरीले खेलेको भूमिका उच्च प्रशंसनीय छ। त्यसको लागि नागरिकको भरोसा पनि नेपाल प्रहरीप्रति छ र नेपाल प्रहरीले आफ्नो व्यावसायिक धर्मका आधारमा रही विपद व्यवस्थापनका लागि समुदायसँग मिलेर प्रभावकारी भूमिका खेलेको कारणले विगत वर्षमा पनि ठूला विपदहरूबाट हामीले क्षति न्यूनीकरण गर्न सक्यौँ भने आगामी दिनमा आउन सक्ने विपदको जोखिम पनि हामी कम गर्न सक्छौँ। त्यसका लागि नागरिक प्रहरी हातेमालो र साझेदारी अहिलेको प्रमुख आवश्यकता हो।
नेपाल प्रहरी सदैव आम नागरिकहरूको सेवा र सुरक्षाको लागि 24 घण्टा खटिरहेको छ। हरेक विपत्तिमा प्रहरीले विभिन्न उद्धारका कार्यहरू गर्दै आइरहेको छ। नेपाल प्रहरीले आगलागी नियन्त्रण तथा रोकथामको लागि उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्दै आफ्नो ज्यानको समेत परवाह नगरी उद्धार कार्य गर्दै आइरहेको छ।
यो सिजनमा भनेको चाहिँ डढेलोको जोखिम चाहिँ अहिले सिजन लगभग सुरु भएको छ। विगतको भन्दा अलिकति डढेलो लाग्ने सङ्ख्याहरू दिनदिनै बढ्दै गएको देखिन्छ र अझ आउँदा दिनहरूमा चाहिँ अझै त्यो सङ्ख्या बढ्ने देखिन्छ। सदैव स्ट्यान्डबाई रहने क्युआरटी टोली, क्विक रेस्पोन्स टिम भन्छौँ हामी, त्यो दुईवटा छ। 25-25 जनाको प्रहरी निरीक्षकको कमान्डमा हुन्छ र जम्मा 50 जना चाहिँ जुनसुकै बेला पनि तयारी हालतमा आफ्नो आवश्यक इक्विपमेन्ट र आवश्यक सबै चिजहरू उसले लाउनु पर्ने चिजहरू लगाएर सबै इक्विपमेन्ट गाडीमा राखेर तयारी हालतमा रहेको हुन्छ।
नेपाल प्रहरीले केन्द्रमा विपद व्यवस्थापन कार्यालय र प्रदेशमा प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म स्थापना गरी आगलागी लगायतका विपदजन्य घटनाहरूमा उद्धार कार्य गर्दै आइरहेको छ। आगलागीले जंगली जीवजन्तु तथा चराचुरुङ्गीको वासस्थान मेटाई सम्पूर्ण पर्यावरणलाई समेत प्रत्यक्ष असर पार्ने हुँदा नेपाल प्रहरीले आगलागीजन्य घटनाहरू न्यूनीकरण गर्नको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै समाजप्रतिको दायित्व निर्वाह गर्दै आइरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत नेपाल प्रहरीले विद्यालय तथा समुदाय स्तरमा आगलागीबाट हुने हानि नोक्सानी, रोकथाम तथा नियन्त्रणका उपायहरूबारे जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
आफ्नै परिवारलाई चाहिँ परेको घटनालाई चाहिँ स्मरण गरेर हामी मेरो आफ्नै बुवा हो, मेरो आफ्नै आमा हो अथवा मेरो आफ्नै बालबच्चा हो भन्ने तरिकाले हामीले सोचेर चाहिँ उद्धारमा जाँदै गर्दा हामीलाई काम गर्न चाहिँ अलि चाँडो हुने भएर हामी यस्तो काममा चाहिँ लागिरहेका छौँ। सबैभन्दा पहिला त नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनमा आउनु नै भाग्यमानी हो। त्यसपछि अझै यो विपद व्यवस्थापनमा आएर कार्यरत गरेर यसरी अरूको जीवन बचाउन पाउनु त यो आफैमा धर्मको कुरा हो, यो आफैमा चाहिँ भाग्यमानीको कुरा हो। हर कोहीले यस्तो अवसर पाउँदैन। यो अवसरलाई चाहिँ मैले एकदमै शिरोपण गर्छु र यसरी अरूको जीवन बचाउँदै पाउँदा चाहिँ म आफूमा धर्म गरेको पनि मैले महसुस गरिरहेको छु।
सहरी तथा ग्रामीण क्षेत्रहरूमा हुने आगलागीका कारण हामीले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। आगलागी वा डढेलोले भौतिक तथा जैविक क्षति मात्र नभई दीर्घकालीन रूपमा वातावरणलाई नराम्रो असर गर्दछ। त्यसैले आगलागी नियन्त्रण तथा न्यूनीकरणको लागि नेपाल प्रहरीले विभिन्न संघ संस्था, स्थानीय सरकार तथा अन्य सुरक्षा निकायहरूसँग समेत सहकार्य गरी कार्य गर्दै आइरहेको छ।
जाडो मौसममा अब पानी तताएको थियो। अब त्यहाँबाट यता घरमा आयो, खानासाना खायो, बच्चा हेऱ्यो। बच्चा हेरेर फेरि बच्चा दिएर पठाएँ। अनि बाहिर गएको थियो, त्यो बेला परेर सबै आगो दन्केछ। अनि नातिनीले स्कुलबाट आएर फोन गर्यो, यस्तो घर बल्यो मा भन्यो। म त आत्तिएर त्यहीँ बेहोस होला जस्तै भयो। अनि एकजना मान्छेले मोटरसाइकलमा हालेर मलाई यहाँ घरसम्म ल्यायो। मलाई त केही थाहा भएन, रुन मन लाग्यो, रोयो। माथि पठाएन कसैले पनि, सबैले समातेर राख्यो। मलाई गाह्रो भयो मलाई।
आगो मानिसको लागि तापको स्रोत भएकोले यो अनिवार्य र उपयोगी छ। तर आगोको प्रयोगमा उचित सावधानी नअपनाउँदा यसले वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। प्राकृतिक कारणले हुने आगलागी नियन्त्रण गर्न कठिन हुन्छ, तर समयमै उचित सावधानी अपनाउने हो भने कृत्रिम तवरले हुने आगलागी तथा सबै प्रकारका आगलागीको जोखिम घटाउन सकिन्छ। यसका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। सतर्कताका साथ आगोको प्रयोग गर्ने र काम सकिएपछि अनिवार्य आगो निभाउने। विशेष गरी हुरी बतासको समयमा घर बाहिर आगो नबाल्ने। सलाई, लाइटर बच्चाहरूले भेटिने ठाउँमा नराख्ने। चुरोटका ठुटाहरू जथाभावी नफाल्ने, यदि फाल्नै परेमा निभाएर मात्रै फ्याँक्ने। सबै स्थानहरूमा अग्नि निरोधक यन्त्र राख्ने। इलेक्ट्रिक तार र उपकरणको नियमित जाँच गर्ने। घरमा पेट्रोल, डिजेल, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थको भण्डारण नगर्ने। समुदाय स्तरमा तालिम प्राप्त जनशक्तिहरू निर्माण गर्ने। आगलागी भइहालेको खण्डमा स्थानीय स्तरमा उपलब्ध पानी, स्याउला, बालुवा तथा माटोको प्रयोग गरी नियन्त्रण गर्ने। आगलागी जस्ता कुनै पनि किसिमका विपदजन्य घटना भएको देखेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100, साथै दमकलको लागि 101 मा तुरुन्तै खबर गरौं।
विशेषतया सुक्खा तथा हावाहुरी चल्ने समयमा आगलागीका र डढेलोका घटनाहरू वृद्धि हुने अब देखिएको कारणले अबको समय यो दुईवटै घटनाहरूमा वृद्धि हुने सम्भावना हुन्छ। विशेषतया आगलागी र डढेलोका घटनाहरू प्राकृतिक रूपमा केही हदसम्म भए पनि तर धेरैजसो मानवीय त्रुटि र लापरवाहीका कारणले आगलागीका घटनाहरूमा वृद्धि भएको देखिएको छ। त्यसै कारणले यसरी यस्ता घटनाहरू न्यूनीकरणको लागि चाहिँ हामी सजग भएर आगोको प्रयोग गर्नु अथवा जथाभावी आगोहरू नफाल्नु र आगो प्रयोग गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ सुरक्षित तरिकाले निभाएर राख्ने अवस्था गरियो भनेदेखि यस्ता घटनाहरू न्यूनीकरणमा धेरै सहयोग पुग्ने अवस्था देखिन्छ। नेपाल प्रहरीले आग लागेका घटनाहरूमा तत्काल रेस्पोन्स गर्ने र त्यसका लागि उद्धारको कार्यहरू गर्दै आइरहेको छ र तपाईहरूले पनि यदि कुनै आफ्नोमा त्यसरी नजिकमा आगो अथवा डढेलो लागेको देखियो भने त्यसलाई तत्कालै नियन्त्रण गर्नको लागि सहयोग गर्नको लागि चाहिँ नजिकको प्रहरी कार्यालय अथवा चाहिँ प्रहरीको हटलाइन 100 मा सम्पर्क गरेर तपाईहरू सुरक्षित रहन सक्नुहुनेछ।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।